टाउन एरियादेखि अलिक तीर्थ के हो?
अलिकति बाहिर जानु पर्यो, जस्तो नाउ डाँडा, काउ डाँडा, कन्दै डाँडा माथि नै हुन्छ, कालिका।
टाउन डाँडा। त्यहाँ म किच्नु सक्दैन। अहिले झन् करासी झन् दोब्रेर बसेको छ। तर वातावरण बनाएर त जसले पनि जान्दैन होला।
जान्छन् जान्छन्।
ऊ त्यो के रहेछ त्यो सुक्खा हाउस?
स्टोरेज हो, स्टोरेज त्यसको।
Storage generator.
त्यसलाई चाहिने सामान स्टोरेज के होला नि त्यो।
हस् हस्। दिदीलाई कस्तो लागिरहेछ?
एकदम आनन्द लागिरहेको छ।
आहा। त्यो
कहाँको जस्तो लाग्छ दिदी यो पानीको अनुभवले हजुरलाई कस्तो?
यो नाचिदिनु पऱ्यो नि त कोही अब। यहाँ ल।
फेरि त्यो एक्सन, त्यो क्यामेरा गर्ने मान्छेले त्यहाँ कहाँ कहाँ मिलेको नि त्यो मिलाइदिनु पर्छ नि।
ठ्याक्क हजुरकोमा फोकस भएर गर्छ। ल ल।
कास्टिङै जोर भयो। काली खोला फर्नेकै घुमेको, एउटा रुमाल दुईटाले बुनेको लेख्ने।
अब यो सन्डे मर्निङ लभ you भन्नेमा।
Thank you. उनीहरूलाई पुऱ्याएर आइदिउँ कि पहिला मैले।
एकछिनमा यहाँ।
बाबु चटपट तयार हो।
ल ल बाबु, चटपट आएर चिकन छ है, फेरि खान पाइनु भन्नु पर्नु तपाईँले।
ल है, आउँदैछ।
यो सेन्ट्रलाइज गरेको मलाई होइन क्या क्यामेरा?
अँ, त्यो हजुर हेरिरहेको
तपाईँलाई छ।
यहाँबाट पनि आउँदो रहेछ नि। दाइ अलि ठुलो आइदियो भने पछि नै आफू बस्छु।
यहाँसम्म।
अहिले बा भिनाजु आइदिनु भयो नि, पछि उनीहरू बस्ने।
कति डिग्री हो? दाजुको प्रस्थान भएछ यहाँ, एकछिन यसो दिउँ न भनेर।
सबैजना हातमा लिएको बेला खिच्ने।
ए होइन।
कुरो त्यो।
जोक्स गरेको जोक्स, you know jokes. अनि यहाँ चटनी र के रहेछ, टियरको छ।
भाग्यो।
त्यहाँनिर पाक्यो नि त। अहिले फोटो घोसाएर।
ल यहाँ। त्यो गर्नु पहिला पाकि पाकिन हातले होइन त्यसले।
मलाई भयङ्कर उ गरिरहेको छ है, प्रोटेस्ट गरिरहेको छ है मेरो कुरामा। कता के मिलेको छैन भने बाबालाई, ठुलो बाबालाई इन्जोय दिनु भने हेरिरहेको।
Have you seen her cook reaction?
हो बाबु?
Yes.
ठुलो बाबालाई how to enjoy भनेर हेरिरहेको।
How do you enjoy, ठुलो बाबा? Very enjoy?
Yes.
I have never seen I have never seen my mommy that much happy in my life.
More and more enjoy.
ल आलु आलु आलु।
के? मम्मी त्यो उयो हाल्नु त। ए अहिले पोल्छ।
It's good.
No, Binaju.
Yes.
I will try. I will taste.
पाक्नु, कोप्नु।
Little bit I like भनौँ न।
Yeah.
कोप्नु न।
ए, जति इङ्ग्लिस बढायो नि त्यस्तो
अघि नै रहेछ क्या हामीले। अहिले बल्ल भेटिँदा।
आलु पाकेछ होला, छैन रहेछ। के पाके?
कति
आफैले भन्छ त।
लोकल बाबुजु, लोकल।
निपोरे आलु रहेछ त्यो।
अँ त नि हो नि।
यतापट्टि आगो।
यसो अलिकति उ गरेर राखिदिन्छु र।
त्यसको मात्रै।
त्यो माथि हिट गरेर राख्यौ न।
निपोरे त?
छैन छैन। यसलाई कोइला खनेर राखौँ त अलिकति, यस्तो यस्तो गरेर पखाइ त। यतिको खनेर।
भाइजी।
हजुर।
खोइ बाबु खोइ।
माया दिई मनभरि दुःख नदेऊ, बाटो वर पर फुल्ने पलास टिपी शिरमा नलाऊ, यति धेरै माया दिई।
घरमा सहयोग गर्नु।
कस्तो सहयोग गर्नुहुन्छ बाबुलाई?
होइन, मेरो भाइजी हो।
र माया तिमीहरूको यस।
रबाट?
म त रेफ्री हो है, जहाँ मिस्टेक हुन्छ त्यहाँ।
ल ल, गाउनु पर्यो रेशम।
होइन, म रेफ्री हो।
सानो सानो हो।
रेशम हो नि त।
रेशम फेरि भन्छ।
रेशम फिरिरी, रेशम फिरिरी,
म रेफ्री हो क्या, रेफ्री।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ।
रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
गीत कहाँ कहाँ गाउँछ थाहा छैन।
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन ताकेको, मैले मायालाई ताकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। रबड हो माले हो तारे हो हबाट ल।
डल्ला फर्काई फर्काई कम्मर मर्काई मर्काई हो हो तारे हो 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 माले हो हो।
आऊ पातलो।
फेरि लिएर आउनु पर्यो।
बोल्दैन रुने मान्छेसित
दिल खोल्दै खोल्दिन।
मुसुक हाँसिदेऊ फुल खिले झैँ, पानी परेपछिको आकाश खुले झैँ।
त्यो दिएपछि रेफरिङ डिसिजन अलिकति
अलिकति कम हुन्छ है बाबु, होइन? अलिकति मिल्दैन।
अलिकति मिल्दैन।
हँ?
सम्झिन सकिँदैन।
रेफ्रीलाई त्यो बेसी मिल्दैन, तिम्रो यहाँ के राखेर अहिले बल्ल मिल्छ नि। अहिले त अनुहार कति उज्यालो भयो।
नहीं त्यस्तो चाहिँ आउँदैन, नहीं त्यही भएर हबाट।
त्यो काठमा अब
हबाट भयो।
दबाट।
जे पायो गीत गाउनु
भएन, सिकाइदियो न।
दबाट मलाई।